कसरी हस्पिटल लैजानु?
हिजो रातभरि चाहिँ सुन्नै पाएन। ल टेन्सन नलिएर ठिक हुन्छ ल।
आमाले घाँस लिएर आएछ, भूत लागे जस्तो छ हो। हाम्रो तोरी बारी है साथीहरू।
ल समाचार welcome छ my चाहिँ युट्युब च्यानलमा। सो साथीहरू त्यही हो होइन, अब मलाई चाहिँ निन्द्रा पनि पुगेको छैन होइन, किनभने अब हिजो रातभरि चाहिँ सुन्नै पाएन होइन। उर्गेन ढोलमा बिरामी भएर चाहिँ अनि त्यही अब उर्गेन ढोलमा चाहिँ बिरामी भएर चाहिँ पुरा झगडा गरेर गरेर चाहिँ अब उसले रातभरि सुत्न दिएन। त्यही हो, अब दुध पनि नखाने होइन, अनि पुरा खायो कि निकाल्ने कि भमिट गर्ने त्यस्तो भइरहेछ। अनि त्यही भएर चाहिँ अनि रातभरि चाहिँ अब सुत्न नै पाएन। अब रातभरि चाहिँ के भनौँ, अब 10-11 बजीसम्म चाहिँ आनन्दले सुत्यो, त्यहाँदेखि चाहिँ अनि उठ्यादेखि चाहिँ अनि त्यो सुत्नु पनि सुतेन, अनि गुरु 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 रोएर बस्ने होइन। अनि त्यही हो, त्यस्तो भएर चाहिँ हामी मैचारोमा चाहिँ रातभरि चाहिँ सुतेन भनौँ होइन। त्यही भएर चाहिँ आँखा पनि सुनिरहेछ, निन्द्रा पनि पुगेको छैन। त्यही साथीहरू, अनि मैचाङ चाहिँ अझ अहिलेसम्म पनि उठेको छैन होइन, बिचरा उसले चाहिँ धेरै गाह्रो भएको थियो नि त, त्यही भएर चाहिँ ऊ चाहिँ अहिलेसम्म सुतिरहेको छ साथीहरू। ल यता छ मैचाङ, ओ मैचाङ निन्द्रा पुगेन?
छैन नि यार, रातभरि के गर्ने गर्ने भएर बल्ल बल्ल बिहानतिर मात्र म सुतेको है।
बिहान त्यस्तै 5-6 बजीतिर होला होइन,
त्यस्तै होला।
झगडा गरेर गरेर होइन पुरै मजाले सुत्यो। अब चाहिँ सुत्न पाएन कि बिचरा। हुन त पालो पालो जस्तै हो, अब एउटा कोठामा झगडा गरिसकेपछि निन्द्रा चाहिँ पुग्दैन चाहिँ।
पुग्दैन पुग्दैन, टेन्सनै टेन्सन।
ल उठ्ने टाइम भयो नि त।
म त आज 1-1.5 घन्टा सुत्ने हो च्याङ्बा।
ल ल सुत।
मलाई पुरा गाह्रो भइरहेछ कि के हो भ्लग गरेको। हेलो गाइस, अब के गर्नु है, अब युट्युबमा पनि कन्टिन्यू लाग्न सकेको छैन। अब नानी त्यस्तो छ, अनि अब त्यस्तै त हो नि, अब बच्चा भएपछि होइन कहिले के कहिले के, अब कन्टिन्यू दिनु पनि सक्दैन। अनि पुरा गाह्रो भयो कि हिजो राति चाहिँ उकेन ढलमालाई, अन्त दुधै खाँदैन। अब तपाईँहरू भन्छ कि हस्पिटल लैजाऊ भनेर, कसरी हस्पिटल लैजानु? अब उसले ज्वरो सरो रुवाखोकी लागेको भए पो ल हो, जजाउनुलाई जानुलाई दुधै नखाने, के भयो भयो कि होइन,
अब लागु पनि हुनसक्छ। अब दिउँसोतिर आनन्दले उ गरेर बस्छ होइन, राति भए अलिक झगडा गर्छ।
झन् साह्रो साह्रो भएछ नानी चाहिँ। अन्त के गर्ने टेन्सन छ। अब
अस्ति त्यो बिरामी भएर अलिक निको भएको थियो एक दिन चाहिँ, फेरि हिजोदेखि फेरि।
एक दिन बिराएर फेरि बिरामी भयो, अन्त रातभरि सुत्नु पाएको छैन। कोठाको हालत पनि त्यस्तो भए पनि छ कोठाको हालत।
अब यस्तै हो कोठा चाहिँ अब होइन, अब सब जति सफा गरे पनि त्यही त हो नि, अब बच्चाको लागि यता के खोज्दा, थाङ्नु खोज्दा, लुगा खोज्दा यस्तै हुन्छ है साथीहरू। हाम्रो रुमको हालत चाहिँ यस्तो छ। ल उठ ल अब एकछिनमा, ल टेन्सन नलिई, ल टेन्सन नलिएर ठिक हुन्छ।
मलाई चाहिँ टेन्सन छ गाइजहरू। अनि सो
ल ल उठ ल बेलामा।
अनि अब के गर्नु, आज मैले एउटा सामान अर्डर गरेको थिएँ कि च्याङ्बा, त्यो आज लिन जाऊ भनेको छु। अब ड्राइभरले फोन गर्यो भने तिमी लिन जाऊ न।
ल ल ल ल
अनि मेरो चाहिँ डट बाइकको, अब डट बाइक त चलाउनु पऱ्यो नि होइन, अन्त कति भयो बाइक नचलाएको, अब बाइक चलाउनु पर्छ सोचेको।
ल सुत सुत सुत,
अनि त्यसको चाहिँ स्ट्यान्ड आउँदैछ कि, अन्त त्यो लिन जाऊ ल।
ल सुत ल ल।
ल घरको जम्मै काम गर है, म सुत्यो।
ए साथीहरू अहिले चाहिँ म बाहिर आइसकेँ, किनभने फेरि भित्र बसेर चाहिँ म बोलिबस्यो भने चाहिँ फेरि माइजना डिस्टर्ब हुन्छ निन्द्रा होइन। अब चाहिँ अब रातभरि सुत्न पाएको छैन नि त। हुन त म पनि अब निन्द्रा त मलाई नै पुगेको छैन, निन्द्रा त मलाई पनि भएको थियो होइन, अनि डिस्टर्ब भएको थियो भए पनि अनि अब म चाहिँ धेरै सुतेन। अनि उसले चाहिँ सुतोस् आराम गरोस्, बिचरा थाकिरह होला बच्चाको आमा चाहिँ। अनि त्यही भएर चाहिँ म चाहिँ बाहिर छु होइन। अनि अनलाइनबाट अब सामान अनलाइनमा पठाएको छ अरे, अब आज जानुपर्ने भएन होइन, नत्र आज उता गाडीमा पठायो भने चाहिँ आज लिन जान्थेँ म। अनि आज उता गाडीमा हालेर चाहिँ अब पठाउनु भ्याएन अरे, त्यही भएर चाहिँ उसले अनलाइनमा पठाएपछि चाहिँ त्यस्तो 2-3 दिनपछि आउँछ होला। अनि त्यही हो होइन। अनि अब 2-3 दिनपछि चाहिँ अब जान्छु म होइन सामान लिनलाई। अनि त्यही अघि भनिसकेँ होइन, म चाहिँ अनि छिटै अघि भनिसकेँ साथीहरू, म चाहिँ छिटै बुध गएँ होइन, दोर्जीदेन होइन, इन्डियामा जाँदैछु होइन मलमको लागि। अनि आज चाहिँ अनि अब मैले चाहिँ भित्र सुतिरहेको छ। अनि आज चाहिँ म अनि घेवा जाँदैछु होइन, अब उता घेवा एकजनाको अब घेवा थियो, त्यो घेवामा जाँदैछु। अब म चाहिँ 2 दिनको लागि चाहिँ होइन अब बिदा हुन्छ होला तपाईँहरू माझ चाहिँ। अनि यो भ्लग चाहिँ अधुरै हुन्छ होला। अब यसले चाहिँ अहिले माइचाङ उठिसकेपछि अनि बच्चाले तेल सेल लाउने होइन, यस्तो कामहरू गर्नु बाँकी छ। अब माइचाङले गर्छ होला उठेर, अब एकछिन सुतोस् होइन, अनि त्यहाँदेखि उठेर अब बच्चालाई तेल सेल लाउने। अब यो भ्लगलाई चाहिँ अब कन्टिन्यू दिनु भनेर म भन्छु होइन, फेरि उसलाई थाहा हुँदैन होला नि त फेरि अब मैले भ्लग गरेको छ भनेर। त्यही भएर चाहिँ अनि अब एकछिन सुतेपछि चाहिँ अब गर्छ होला। अनि म चाहिँ अब खानासाना खाने, त्यसपछि चाहिँ म जान्छु घेवामा साथीहरू। ल
राइट गाइस, अहिले चाहिँ म लुगासुगा पनि चेन्ज गरेर अन्त अब नानीले चाहिँ तेल लाउनु पर्यो होइन। उसलाई चाहिँ जस्तो बिरामी भयो नि, सन्चो भयो नि, नभए पनि सो बच्चाहरूलाई मालिस गर्नु चाहिँ छोड्नु हुँदैन होइन। अनि सानो चाहिँ अहिले चाहिँ अलिकति निको भएछ नि आमै है। अन्त सो त्यही साथीहरू, अनि आफ्नो बच्चा बिरामी हुँदा लास्टै टेन्सन हुन्छ होइन। अब त्यही मैले अघि बिहान पनि भने तपाईँहरूलाई, अब ज्वरो आएको रुवाखोकी लागेको भए पो हस्पिटल लग्नु त होइन, नभए त भिना फोकरमा के भएको छ र तपाईँको बच्चालाई भन्छ। अब हामीलाई थाहा छ नि कति झगडा गर्छ, दुध खाँदैन भन्ने कुरा त होइन। अनि अलिअलि दुध पनि खायो यसले चाहिँ। अनि सो च्याङ्बा चाहिँ अब त्यो सामान चाहिँ आज नआउने रहेछ कि, अनलाइनमा हालिदिएको रहेछ। अनि त्यो भएको कारणले च्याङ्बा चाहिँ अब गइसक्यो घाउमा। अनि त्यो गाइसहरू अनि अब उर्गेन म अनि उसको आङ्गी छ। अब उर्गेनलाई चाहिँ तेल लाउनु लाग्यो। अनि जाडो छ कि बच्चाहरूलाई चाहिँ डम्मा लुगासुगा लगाएर राख्नुपर्छ। अब सिधै भेटौँला तेल लगाइसकेपछि। अब त्यति लगाएको पनि के देखाउनु है सानो। ल आमा मेरो सानो त मिठो मिठो यस्तै सानो है, आमामा ज्ञानी छ यो बच्चा त। ल अनि मान्छेहरूले चाहिँ कति चारो ठाडो गरेको भन्छ, अब ठाडो गरेन भन्दा यो त कसरी रुन्छ भो। अन्त त्यो भएको कारणले चाहिँ ठाडो गर्छ। अब सो त्यो साथीहरू नानीले चाहिँ तेल लाउँछु। अनि त्यहाँबाट अब खानाहरू पनि केही अब बन्दोबस्त भएको छैन। अब हेरौँ के हुन्छ होइन, खानासाना कसले बनाउँछ हेरौँ। अनि सो त्यही हो साथीहरू, अब चाहिँ सिधै भेटौँला तेल लगाएपछि है त। अनि अब यसलाई हस्पिटल नलाग्ने, बाटो त्यस्तो नराम्रो छैन, हस्पिटल लग्नै पऱ्यो नि, कसरी लान्छ हो अन्त। अब गाडी कि गाडी बोलाउनु पऱ्यो, अब त्यत्रो खर्च जान्छ गाडी बोलाउँदाखेरि पनि। अनि अर्को कुरा भनेको बाटो नराम्रो छ, अनि अर्को भनेको ज्वरै आएको छैन, रुवाखोकी लागेको छैन। अनि त्यो साथीहरू अब फेरि ताल पऱ्यो भने एउटा झाँक्री पुगौँ होइन, त्यसपछि निको हुन्छ होला। भूत लाग्यो जस्तो छ हो, भूत लाग्यो छोरीलाई आमै। ओ आयो त यस्तरी खेलिरहेछ। मलाई कस्तो टेन्सन भएको थियो हिजो त। अनि आज पनि त्यस्तै सुत्नु नपाउने पीडा त्यस्तै होइन, त्यस्तो छ गाइजहरू। अनि कन्टिन्यू भ्लग दिउँ भन्छ, घरि के मिल्दैन घरि के मिल्दैन ट्याक्ट। त्यही अब हस्पिटल चाहिँ नलाग्ने भयो होइन। अनि धेरैजनाले चाहिँ हस्पिटल लैजाऊ भनेको थियो, हस्पिटल चाहिँ नलाग्ने भयो। अनि सो फेरि ताल पऱ्यो भने एक दुई ताल फुक्नुपर्छ झाँक्रीलाई, झाँक्रीले गर्दा अलिक ठिक भएको जस्तो लागिरहेछ। अब हेरौँ के हुन्छ होइन, अलिकति सुधार त आएको छ। त्यो साथीहरू सिधै भेटौँला है त तेल लगाएपछि। गाइस अहिले चाहिँ म नानीलाई तेल सेल लगाइसकेर तल घरमा आएको, नानी पनि तल घरमा आइसकेको छ। यस्तो छ भाटा कन्द्रङ कुन्द्रङ जिन्दगी लुन्द्रुङ भन्ने जस्तो। कहाँ रुख काटे कि क्या हो तलतिर? ल तलतिर चाहिँ रुख काटेछ। त्यहाँ बाजे आएर समातिसक्यो। पर आमा चाहिँ घाँस लिएर यहाँ घाँस हाल्दैछ आमा चाहिँ। हाम्रो चाहिँ एउटा दुईवटा तिनवटा बाख्रा छ, अनि तिनवटा बाख्रा एउटा भैँसी। ल त्यही हो साथीहरू। अनि सो आज चाहिँ हाम्रो ममले खाना बनाउनु भएछ कि, म चाहिँ बच्चालाई तेल लाउने के गर्ने गर्दै बिजी भयो कि। अनि सो आज चाहिँ खाना चाहिँ हाम्रो हजुरआमाले बनाउनु भएको रहेछ। सो अब चाहिँ खानासाना खाने अनि सुत्ने, के गर्नु बच्चा हेर्ने होइन, कामै त्योभन्दा अरू केही काम छैन। अनि आपा र आमाले चाहिँ यहाँ घाँस लिएर पनि आमाले चाहिँ हाल्दै हुनुहुन्छ। नुहाउने बेला भएको छ, अन्त बेसी टाउकोमा त्यो तेल लाएर होला कस्तो चिल्लो देखेको। अनि घाम लागेको छ कि हो, आँखा खोल्नु पनि नसक्ने भइरहेको छ। तलतिर चाहिँ त्यो रुख काटेको रहेछ कि मेसिनले। अनि सो त्यही हो, हाम्रो पनि एउटा लप्सीको भोट काट्नुपर्ने थियो, खै कहिले कहिले काट्छ भन्दा भन्दै ओ काट्नै पाएको छैन। सो अनि यतापट्टि चाहिँ हाम्रो अङ्कलको बाख्राहरू लाउँछ। आयाले ल त्यही साथीहरू के छ र होइन, यस्तै छ। के हो सुतेछ नानी? ल आनन्दले सुतेको छ। ल त्यही गाइसहरू अब चाहिँ खाना खान लाग्यो। अनि अब खाँदा नि के देखाउनु है, अल्छी लाग्छ कि यो लाटाक लिटिक हुन्छ, अन्त घाम पनि पुरा लाग्छ नि त। बिहान बेलुका चाहिँ पुरै त्यो झरो हुन्छ, अनि के अरे दिउँसो चाहिँ यस्तरी घाम लाग्छ, अन्त गर्मी हुन्छ है। त्यही हो, अब तरकारी नि के खाने के खाने हुन्छ यार। अब उता मैदानतिर भए चाहिँ अलिकति हरियो सागसब्जी खानु पाउँथ्यो, यतातिर चाहिँ खासै हुँदैन। अब गऱ्यो भन्दा हुन्छ, अलि यहाँ लाउँदैन कि, त्यही भएर चाहिँ यहाँ चाहिँ लाउने भनेको तोरी र त्यो मकै मात्र हो नि त, त्यही भएर चाहिँ खासै अब तरकारी चाहिँ खानु पाउँदैन, अब बजारबाट किनेर ल्याए मात्र हो। हाम्रो तोरी बारी है साथीहरू, ल तोरी चाहिँ मजाले फुलेको छ। ल यो चाहिँ हाम्रो तोरी बारी यस्तो छ। उतातिरको चाहिँ अहिले के होस् भइसक्यो रहेछ। कहाँ टाढै जानुभयो क्या हो घाँस काट्नुलाई? ल त्यही हो। आपालाई गर्मी भएछ।
गर्मी भन्दा पनि कुरोको लागेको थियो।
ए सुत सुत सानो नसुत्ने, आमै उसलाई सन्चो छैन अलिकति, त्यही भएर नि सुत्नु चाहिँ मान्दैन। ल कपडा चाहिँ यस्तो गर्नुभएछ। यो साथीहरू भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सो यति भन्दै आजको भ्लग चाहिँ म यहाँ इन्ड गर्छु। Okay, bye bye.